सभापति, अतिथिगण, प्रधानाध्यापक, सहप्रधानाध्यापक, शिक्षक शिक्षिका तथा दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, विभिन्न नेसनल स्कुलले हामीलाई यो वर्ष चारवटा नेपालीका अतिरिक्त पुस्तकहरूको समीक्षा गर्न लगाएको थियो। तीमध्येमा आज कक्षा 7 क एकी छात्रा आराध्या झा जानुका खतिवडाले लेखेको उज्यालोको रङको पुस्तक समीक्षा गर्न लागेकी छु। यस कथाका मुख्य पात्रहरू 14 वर्षीय माया, मायाकी आमा, मायाका दाई, मायाका बुवा, मायाका काका काकी आदि हुन्। 14 वर्षीय मायाको जीवन दुःखमय थियो। उसको बाबाको मृत्यु भइसकेको थियो। उसको दाईको माथि आर्थिक अभावको कारण उसको दाई विदेशमा गएर मजदुरी गर्थे। मायासँग थुप्रै दुःखहरू थियो, तर उसको सबैभन्दा ठुलो दुःख भनेको उसकी विधवा आमालाई गर्ने दुर्व्यवहार। उसको आमालाई सबैले बोक्सी भनेर दुर्व्यवहार गर्थे, त्यसैले उसको मानसिक स्वास्थ्य बिग्रेको थियो। मायालाई नयाँ साइकल किन्नु थियो, तर उसँग पैसा थिएन। उसले आफ्नो दाइसँग सम्पर्क गरेको धेरै दिन भइसकेको थियो। उसका काका काकीले उसको बुवाको मृत्यु भइसकेपछि उसको बाबाले इन्सुरेन्सबाट जम्मा गरेको 7 लाख रुपियाँको आधी माग गर्थे, तर उनीहरूले मान्दैनथे। त्यसो भएर उनीहरूको बिचमा सानो झगडा भइरहन्थ्यो। मायालाई उसको सबै साथीहरूले बोक्सीको छोरी भनेर दुर्व्यवहार गर्थे, तर उसको सबैभन्दा मिल्ने साथी भनेकी गीता थिए। उसले मायालाई जे कुरामा पनि साथ दिन्थे। एक दिन मायाको विद्यालयमा 7जना केटीलाई बेहोसीको कारण ढले। सबैले भने कि अशुभ सङ्केत हो अनि सबै केटीहरूलाई छोप्पाले समाते भनेर भन्थे। तर त्यहाँ आएकी डाक्टर सुचित्रा मास्केले भने कि यो मानसिक रोग हो। तीमध्ये एउटा केटी मायाकी काकाकी छोरी सबिता पनि थिए। यो सबै कुराहरू भइसकेपछि राति मायाका काकाले धामीलाई बोलाएर पूजा गराइन्। यो सबै कुराहरू हुँदाहुँदै माया, उसकी आमा र काका काकीको बिचमा झगडा पर्यो। तर अन्तिममा गएर मायाले आफ्नो काका काकीलाई राम्ररी बुझाएपछि मायाले डाक्टरले दिएको कार्ड काकाको छोरा हेमुलाई दिई। अनि मायाका काका काकीले माया र उसकी आमासँग क्षमा मागे र अन्तिममा गएर सबिताको स्वास्थ्य ठिक भयो। यस कथामा विभिन्न पात्रहरू छन्। तीमध्ये मेरो मनपर्ने पात्र भनेको माया हो, किनभने उसले आफ्नो कठिन जीवन पार गर्ने साहस र बुद्धिमानी देखाउँथे। मेरो मन नपर्ने पात्र काका हुन्, किनभने उनले मायाकी आमालाई बोक्सी भनेर दुर्व्यवहार गर्थे। यस कथाले हामीलाई अन्धविश्वासमा कहिले पनि विश्वास गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ र मेहनतले जीवनमा उज्यालो ल्याउन सक्छ भन्ने शिक्षा दिन्छ। मैले यो पुस्तक पढेर धेरै ज्ञान प्राप्त गरेँ। तपाईँहरूलाई पनि म यो पुस्तक पढ्न आग्रह गर्दछु। धन्यवाद।